नमस्कार, म पुष्पा शर्मा, प्राइम न्युजमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। प्रमुख प्रतिपक्षी एमाले सहित दलहरूको अवरोधका कारण आजको संसद बैठक पनि अवरुद्ध, अर्को बैठक शुक्रबार बस्ने। संविधान संशोधन प्रस्तावको विपक्षमा उभिएर एमाले असभ्य राजनीति गरेको कंग्रेस नेता पौडेलको आरोप। सरकार भारतीय स्वार्थ अनुरूप चलेको नेमकिपाका अध्यक्ष विजेत्सको टिप्पणी। विपक्षीको बन्दका बावजुद प्रधानमन्त्री दाहालद्वारा कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सव उद्घाटन, विरोध गर्ने 42 जना पक्राउ। सशस्त्र द्वन्द्वकालीन घटनाका पीडितले अझै न्याय पाउन सकेनन्। सरकारको उदासीनताका कारण पीडकले सजाय नपाएको सरकार ओलाहरूको बुझाइ। र पाकिस्तानको उत्तरी क्षेत्र हावालिनमा विमान दुर्घटना, विमानमा सवार सबै 47 जनाको मृत्यु। अब प्राइम न्युज विस्तारमा। प्रमुख प्रतिपक्षी दल एमाले सहितका दलहरूको अवरोधका कारण आजको संसद बैठक पनि स्थगित भएको छ। संविधान संशोधन विधेयकको विरोधमा एमाले, माले, राष्ट्रिय जनमोर्चा र नेमकिपाले संसद बैठकमा लगातार आज चौथो दिन अवरोध गरेका हुन्। बैठक सुरु हुनु अगावै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशीको इसारामा सरकारले राष्ट्रघाती संशोधन विधेयक ल्याएको भन्दै फिर्ता नलिएसम्म संसद चल्न नदिने बताउनुभयो।
छिमेकीलाई हाम्रो नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने, हाम्रो संविधान संशोधन हुनुभन्दा पहिले त्यसको ड्राफ्ट चाहिँ लैनचौर जानुपर्ने। लैनचौरमा चाहिँ त्यहाँ सिफारिस भएपछि हामीले पार्टी चलाउँदाखेरि फ्र्याक्सन बनाएका हुन्छौँ कि पहिले मूल पार्टीमा जानुभन्दा एजेन्डा फ्र्याक्सनमा छलफल हुन्छ, फ्र्याक्सनमा छलफल भएपछि बल्ल मूल पार्टीमा जान्छ। ठिक त्यस्तै भएको छ कि छैन?
केसीले भनाइ राखिसकेपछि विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। सभामुख अन्सरी घरती मगरले विपक्षी दलहरूले उठाएको मागप्रति ध्यानाकर्षण भएको जनाउँदै समस्या समाधानका लागि सदन अवरोध नगर्न आग्रह गर्नुभयो। सभामुखको पटक पटकको आग्रहलाई विरोधमा रहेका दलका सांसदहरूले नमानेपछि बैठक मङ्सिर 24 गते दिउँसो 3 बजे बस्ने गरी स्थगित गरियो। रक्षा मन्त्री बालकृष्ण खाँडले राजनीतिक निकासका लागि दलहरूबीच सहमति गरी संविधान कार्यान्वयनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। कपिलवस्तु उद्योग वाणिज्य संघले बाणगंगामा गरेको 8औं कपिलवस्तु महोत्सवको उद्घाटन गर्दै रक्षा मन्त्री खाँडले संविधान कार्यान्वयनसँगै निर्वाचनमा जानुपर्ने बताउनुभयो। उहाँले 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरूलाई मधेसबाट टुक्राउन नहुने धारणा राख्नुभयो। 5 नम्बर प्रदेश अखण्ड राख्न आफू पदको प्रभाव समेत नगर्ने उहाँको भनाइ छ।
बनाउनको लागि होइन, पहाडी भूभागमा पनि हाम्रो पहुँच स्थापना गर्ने, त्यहाँको वनस्पति, त्यहाँको वन्यजन्तु, त्यहाँको चराचुरुङ्गी, त्यहाँको जीवजन्तु, त्यहाँको प्राकृतिक सम्पदा, त्यहाँको खनिज माथिको हाम्रो पहुँच स्थापना होस्, त्यस कारणले चाहियो भनेर हामीले धेरै लबिङ गर्यौँ। प्रदेश 5 का दाजुभाइ दिदीबहिनीको जे सोचाइ छ मेरो पनि त्यही सोचाइ।
कार्यक्रममा सांसद अतहर कमाल र सोनिया यादवले साम्प्रदायिकता बिग्रिने गरी आन्दोलन नगर्न एमाले लगायतका प्रतिपक्षी दलका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्ताव विरुद्ध उत्रिएर एमाले असभ्य राजनीति गरेको आरोप लगाउनु भएको छ। जापान भ्रमण सकी स्वदेश फर्कने क्रममा त्रिभुवन विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पौडेलले संविधान संशोधन प्रस्ताव एमालेको सहमतिमै आएको दावी गर्नुभएको हो। आन्दोलनका क्रममा एमाले प्रयोग गरेको शब्दप्रति उहाँले आपत्ति जनाउनुभयो।
दुरुपयोग भयो, शब्दको दुरुपयोग कसैले नि गर्नु हुँदैन, होइन? व्यवहारिकतामा कहाँ कहाँ मिलेन त्यो अर्को कुरा, सुविधा असुविधा अर्को कुरा, तर एकैचोटि सबै कुरालाई राष्ट्रघात भनिदिने त्यो चाहिँ नि प्रवृत्ति ठिक होइन।
कंग्रेस नेता पौडेलले आन्दोलन छोडेर वार्ता मार्फत समाधान खोज्न एमालेका शीर्ष नेताहरूलाई सुझाव समेत दिनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजोसेले संविधान संशोधनको नाममा सरकारले भारतीय स्वार्थको पक्षीय पोषण गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा अध्यक्ष बिजोसेले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला अलग्याएर अन्ततः भारतमा विलय गराउने रणनीति अनुरूप संविधान संशोधनको प्रस्ताव आएको दावी गर्नुभएको हो। उहाँले संविधानमा जाति, भाषा, धर्म, क्षेत्रको आधारमा राजनैतिक दल खोल्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
समयमा त्यो नगर्दाखेरि अहिले राज्य नै चाहिन्छ भन्ने कुरा आयो कि आएन? विदेशीहरूले समस्या भएको ठाउँमा मात्रै खेल्न सक्छ, अन्यथा खेल्न सक्दैन। त्यो छ है। राष्ट्रको बारेमा अलिकति तपाईँलाई स्पष्ट भयो होला।
विजुत्सेले कंग्रेस सभापति देउवाले भारतीय इसारामा आफू बदनामीबाट बच्न पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएर प्रयोग गरेको आरोप लगाउनुभयो। त्यही समयमा राप्रपा र राप्रपा नेपालबीच एकीकरण हुनु संयोग मात्र नभएको उहाँको भनाइ छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनालले संविधान संशोधन प्रस्ताव पारित नभए पनि प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने तर्क गर्नुभएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा खनालले सरकारले समस्या समाधानका लागि संशोधन प्रस्ताव ल्याएको भन्दै दलहरूको सहमतिमै प्रस्ताव पारित गर्ने तयारी भइरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव गोकर्ण विष्टले संविधान कार्यान्वयन गर्नुपर्ने समयमा संशोधनको कुरा उठाएर सरकारले नाटक गरेको बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले कुनै पनि बहानामा मुलुक टुक्राउन खोज्ने कदम विरुद्ध डटेर सामना गर्ने बताउनुभयो। मधेसी मोर्चाका नेता राजकिशोर यादवले संविधानमा सर्वस्वीकार्यता बढाउन सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव आंशिक सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाले टनकपुर र पञ्चेश्वर विदेशीलाई सुनपनले राष्ट्रवादको कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। भक्तपुरमा आज भएको साक्षात्कारमा भूषाले आफू सरकारमा हुँदा देशको सम्पत्ति बेच्नेहरूले राष्ट्रहितमा काम गरिरहेको सरकारलाई राष्ट्रघाती भन्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको हो। प्रतिगमनकारी र बाहिरी शक्तिको चलखेलकै कारण जनआन्दोलनको उपलब्धि गुम्ने खतरा बढेको उहाँको भनाइ छ। प्रवक्ता भूषाले तिनै तहको निर्वाचनका साथै भूकम्प प्रभावितको पुनर्स्थापनालाई सरकारले प्राथमिकतामा राखेको दावी समेत गर्नुभयो। एमाले राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ताको अवरोधका बावजुद प्रधानमन्त्री पुष्पकमल दाहालले कैलाली स्थित धनगढीमा सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्नुभएको छ। महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान सभा सचिवालयमा दर्ता भएको संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने बताउनुभयो। उहाँले सबै पक्षलाई समेटेर संविधान सर्वस्वीकार्य बनाउने र निर्वाचनमा जाने बताउनुभयो। प्रधानमन्त्रीले सुदूरपश्चिम महोत्सव उद्घाटन गर्ने कार्यक्रमलाई लक्षित गर्दै जिल्ला स्थित विपक्षी दलका नेता कार्यकर्ताले आज दिउँसो 12 बजेदेखि 4 बजेसम्म बन्द आह्वान गरेका थिए। बन्दका बावजुद कडा सुरक्षाका बीच प्रधानमन्त्रीलाई महोत्सव स्थल लगिएको थियो। महोत्सव स्थलमा नाराबाजी र कालो झण्डा प्रदर्शन गरेको भन्दै एमालेका जिल्ला अध्यक्ष दीर्घ सोडारी र राष्ट्रिय जनमोर्चाका सचिव हुकुम साबत लगायतका 42 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवार छानबिन आयोगको 2 वर्ष कार्यकाल सकिन करिब 2 महिना मात्र बाँकी छ। तर 10 वर्षे द्वन्द्वका मृतक, अङ्गभङ्ग भएका व्यक्ति र बेपत्ता परिवारले सामान्य राहत पाए पनि न्याय पाउन भने सकेका छैनन्। पीडितले न्याय र पीडकले सजाय नपाउनेमा प्रमुख बाधक ऐन संशोधन नहुनु र सरकारको असहयोग देखा परेको छ। एक रिपोर्ट।
अझै द्वन्द्वकालीन घटनाको सत्य निरूपण प्रक्रिया अघि बढ्न सकेको छैन। पीडितले न्याय र पीडकले सजाय पाउन नसकेकोमा एमनेस्टी इन्टरनेसनल नेपालको पनि ध्यानाकर्षण भएको छ।
आयोगमा साँच्चीकै उहाँहरूकै नियत खराब छ या राज्यको नियत खराब छ या साँच्चीकै यो जिरिन गाँठीको अवस्थामा पो हाम्रो समग्र चाहिँ न्याय सङ्क्रमणकालीन न्याय प्रक्रियालाई पुर्याउन खोजिएको छ कि, केही समय हामी हेरौँ।
ढिलै भए पनि काम सुरु गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले देशभरका 73 जिल्लामा पुगेर 60,000 उजुरी सङ्कलन गर्यो। आयोगले ऐनमा टेकेर काम गर्नुपर्ने, तर ऐनमा नै समस्या भएपछि अब संशोधन नभएसम्म काम गर्न नसकिने भएको छ।
कुनै पनि आयोग बन्छ, त्यो ऐन बनाउने अधिकार आयोगको हुँदैन।
हामी यो ऐनमा संशोधन गर भनेर 2072 पुस 1 गते नै नेपाल सरकारले दिइसकेका छौँ। त्यो 8 बुँदा दिएको अब 1 वर्ष 1 पुस 1 गते हुँदैछ, तर त्यसमा केही सुधार भएको छैन।
जनशक्तिको अभाव, आर्थिक अवस्था कमजोर, ऐनको समस्या र सरकारको असहयोगका कारण बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पनि काम गर्न सकिरहेको छैन।
जनशक्तिको पनि हामीले सुरुदेखि नै अभाव महसुस गरिरहेका छौँ। केही मात्रामा सरकारले हामीले चाहिँ जनशक्ति त दियो, तिनलाई 3-4 किसिमको तालिम पनि हामीले दिने व्यवस्था गऱ्यौँ, तर त्यसमध्येका 8-10 जनालाई फेरि चाहिँ अन्यत्र काज खटाइदियो।
अन्तर्राष्ट्रिय कानुनको मापदण्ड र सर्वोच्च अदालतको निर्देशन पनि सरकारले पालना नगरेको अवस्था छ। राजनीतिक दलको संरक्षणमा रहेका आयोगले द्वन्द्व पीडितका समस्या समाधान नगर्ने राष्ट्रिय मानवाधिकार आयोगको ठम्याइ छ।
राजनीतिले यसलाई निराकरण गर्ने हुँदै होइन। सङ्क्रमणकालीन न्यायको व्यवस्था हुने शुद्ध एउटा न्यायिक एउटा चाहिँ विशेषज्ञता, एउटा विशेषज्ञ अवस्थामा बोलिने गरिने क्रिया भएको हुनाले यो चाहिँ राजनीतिक कर्मीहरूको जालमा बसेर यसमा चाहिँ कुनै निराकरण।
सरकारले मानवाधिकार र सत्य निरूपण गर्न गठित आयोगलाई असहयोग गर्ने र दोष पनि दिने दोहोरो चरित्र देखाएको छ। यसले एकातर्फ दण्डहीनता बढाएको छ भने अर्कोतर्फ राज्यप्रतिको भरोसा गुम्न थालेको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।
अब आर्थिक समाचार।
Brought to you by Lumbini General Insurance, insuring risk for prosperity.
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Surkhet उद्योग वाणिज्य संघको आयोजनामा मङ्सिर 23 गतेदेखि सञ्चालन हुने कर्णाली एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। रिपोर्ट।
सुर्खेत उद्योग वाणिज्य संघको आयोजनामा जिल्ला विकास समिति अगाडिको खुल्ला मैदानमा मङ्सिर 23 गतेदेखि पुस 3 गतेसम्म व्यापार मेला हुन लागेको हो। मेलामा स्वदेशी सहित चीन, भारत, बंगलादेश, पाकिस्तान तथा थाइल्याण्ड स्थित कम्पनीका ब्रान्डेड तयारी पोसाक र घरायसी सामग्रीका 320 स्टल रहनेछन्।
टाइमलाइन अनुसार सम्पूर्ण तयारी झन्डै झन्डै सकिन थालेको छ। जुन हिसाबले 350वटा स्टल हामीले हाम्रो सबै बुक भइसकेको अवस्था छ र स्टल निर्माणको कार्य आज साँझसम्म सम्पूर्ण सकिनेछ। र यसै गरी अब योचोटिको कर्णाली एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला 2016मा भारत, पाकिस्तान र बङ्गलादेशबाट पनि स्टलहरू आइसक्नु भएको छ।
मेला स्थलमा हेलिकप्टर तथा चौरी गाई र ऊँटबाट प्राकृतिक दृश्यावलोकन गर्ने व्यवस्था मिलाइएको छ। मेलाले विभिन्न देशका व्यवसायीहरूबीच व्यापार विस्तार हुने र पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। सुरक्षाका लागि सुरक्षाकर्मी र प्रहरी परिचालन गर्नुका साथै मेला स्थल वरपर 40वटा सीसी क्यामेरा जडान गरिएको आयोजकले जनाएको छ। हिमालय टेलिभिजनका लागि Ramesh Kumar Pandey, Surkhet।
Brought to you by Lumbini General Insurance, insuring risk for prosperity.
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Prime news अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा विमान दुर्घटनामा 47 जनाको मृत्यु भएको छ। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको PK 661 विमान उत्तरी क्षेत्र हवालियानमा दुर्घटना भएको हो। 7 जना चालक दलका सदस्य तथा 40 यात्रु लिएर चित्रलबाट इस्लामाबाद उडेको विमान 1.5 घण्टापछि सम्पर्कविहीन भएको थियो। विमान अबुताब जिल्लाको हाबालियन प्रान्तमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा पाकिस्तानी गायक जुनेद जमशेद पनि परेका छन्। अब खेलकुद समाचार।
Brought to you by
The one and only energy drink.
दुई चम्चाको तयारी राख्छ टाढा बिमारी।
कुखुरा होस् या अन्डा, सबैले खाउँ, सधैँ खाउँ।
रूपन्देहीको भैरवामा लायन्स क्लब अफ सिद्धार्थनगर युथको आयोजनामा शुक्रबारदेखि प्रथम अन्त लायन्स ब्याडमिन्टन प्रतियोगिता सुरु हुने भएको छ। क्लबले भैरवामा आज पत्रकार सम्मेलन गरी शुक्रबार र शनिबार प्रतियोगिता हुने जानकारी दिएको हो। लायन्स बीचमा हुन लागेको यो 10 वर्ष यताकै पहिलो प्रतियोगिता हो। प्रतियोगितामा 16वटा टिमको सहभागिता रहनेछ। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by.
आज राति र भोलि देशभर मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 देखि 6 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:43 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी एमाले सहित दलहरूको अवरोधका कारण आजको संसद बैठक पनि अवरुद्ध। अर्को बैठक शुक्रबार बस्ने। संविधान संशोधन प्रस्तावको विपक्षमा उभिएर एमाले असभ्य राजनीति गरेको कंग्रेस नेता पौडेलको आरोप। सरकार भारतीय स्वार्थ अनुरूप चलेको नेमकिपा अध्यक्ष बेजुछेको टिप्पणी। विपक्षीको बन्दका बावजुद प्रधानमन्त्री दाहालद्वारा कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सव उद्घाटन, विरोध गर्ने 42 जना पक्राउ। सशस्त्र द्वन्द्वकालीन घटनाका पीडितले अझै न्याय पाएनन्। सरकारको उदासीनताका कारण पीडकले सजाय नपाएको सरकारवालाहरूको बुझाइ। र पाकिस्तानको उत्तरी क्षेत्र हावालियनमा विमान दुर्घटना, विमानमा सवार सबै 47 जनाको मृत्यु। प्राइम न्युज सकियो। हिमालय टेलिभिजन एन्ड्रोइड र आइओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।